नेपाली राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिज विरुद्धको आज आफ्नो तेस्रो खेल टियु ग्राउन्डमा नेपाली समय अनुसार 12:15 मा खेल्दैछ। पहिलो खेलमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै नेपालले जित निकाल्न सफल रह्यो भने दोस्रो खेलमा भने उत्कृष्ट प्रदर्शन त गर्यो तर जित भने निकाल्न सकेन। दुवै खेलमा टिमका लागि अग्रपंक्तिमा आफ्नो पर्फर्मेन्स दिएका कप्तान रोहित पौडेलले पहिलो खेलमा शतक प्रहार गरे भने दोस्रो खेलमा not out रहँदै टिमलाई अन्तिम ओभरसम्म पुर्याउन सफल भए तर जित भने निकाल्न सकेनन्। र यो सँगै T20 world कपभन्दा अगाडि वेस्ट इन्डिज सिरिजमा आफ्नो फर्ममा वापस आएका क्याप्टेन रोहित पौडेल नेपाली क्रिकेटको लागि एकदमै सुखद खबर रहेको छ। यो बाहेक अरू दुःखको खबर भने नेपालका अरू आश गरिएका ओपनर कुशल भुर्तेल, अनिल शाह, कुशल मल्ल, आरिफ शेख जस्ता खेलाडीहरू भने अहिलेसम्म आफ्नो फर्ममा वापस आएका छैनन्। आज अब उनीहरूले कस्तो प्रदर्शन गर्नेछन् त्यो त हेर्न बाँकी नै छ। र यो बाहेक नेपाली क्रिकेटको लागि एकदमै दुःखद खबर हो कि यो सिरिज नेपालको लागि वर्ल्ड कपभन्दा अन्तिम सिरिज रहेको छ र यो बाहेक अब नेपाल सिधै वेस्ट इन्डिजको भ्रमण गर्नेछ र त्यहाँ आफ्नो विश्वकपको तयारी गर्दै त्यस पछाडि नेपाल सिधै युएसए प्रस्थान गर्नेछ र नेदरल्यान्ड विरुद्ध जुन 4मा आफ्नो पहिलो खेल खेल्नेछ। र आशा गरौँ सबै खेलाडीहरू आजको खेलमा फर्ममा आउनेछन् र कोही नयाँ आएर टिमलाई जित दिलाउन सफल रहन्। र तपाईँहरूलाई के लाग्छ, आज सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी को बन्नेछन् नेपालबाट? कमेन्ट।